दर्शकहरू नमस्कार। कार्यक्रम साहित्य र सिर्जनामा सधैँको शनिबार जस्तै आज पनि कार्यक्रम लिएर उपस्थित भइसकेको छु म महानन्द ढकाल। दर्शकहरू, साहित्य मार्फत समाज परिवर्तन गर्ने यो हाम्रो अभियान जारी छ। आजको कार्यक्रम हामी फरक किसिमले प्रस्तुत भएका छौँ। सदा जस्तै आज हामी कुराकानी जोड्ने छैनौँ, कुराकानीलाई पनि फरक किसिमले हामी जोड्नेछौँ। आजको हाम्रो अतिथिको रूपमा सुमित्रा न्यौपाने हुनुहुन्छ। पछिल्लो समय कथा लेखेर चर्चा परिचर्चा बटुल्न सफल सुमित्रा न्यौपानेको आँखा र आँखाहरू पछिल्लो समय निकै चर्चा बटुलेको साहित्यिक कृति हो, कथा सङ्ग्रह हो। उहाँका कथाको बारेमा, उहाँको अभिव्यक्तिको बारेमा र सुमित्रा न्यौपानेलाई विभिन्न पाठकहरूले, विभिन्न श्रोताहरूले अथवा दर्शकहरूले अथवा साहित्यकारहरूले के कसरी हेर्नुहुन्छ भन्ने विषय आजको हाम्रो बसाइमा रहनेछ। आँखा र आँखाहरू कथा सङ्ग्रह प्रकाशित भएपछि नेपाली साहित्यको कथा विधामा चर्चा बटुल्दै आएकी कथाकारको नाम हो सुमित्रा न्यौपाने। बाबु कोशलेश्वर तथा आमा रुक्मिणी न्यौपानेको कोखबाट विक्रमसम्म 2037 माघ 7 गते गुल्मीको बमघामा जन्मिएकी सुमित्रा न्यौपानेले साहित्य, साहित्य लेखन र प्रेरणाका सन्दर्भमा यस्तो विचार राख्छिन्।
साहित्यमा विद्यार्थी जीवनदेखि नै सुरु गरेँ। स्कुल पढ्ने क्रममा विभिन्न कार्यक्रमहरू हुन्थे, विद्यालयले विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्थ्यो। ती विभिन्न क्रियाकलापहरूमा आफूलाई संलग्नता गराउने क्रममा साहित्यको क्रमशः नजानिदो पारामा रुचि बस्यो। त्यसपछि कविता हुँदै अहिले कथासम्म आइपुगेँ। साहित्य कुनै पनि व्यक्तिभित्र कला हुन्छ, क्षमता हुन्छ, त्यो क्षमता विभिन्न किसिमले बाहिर निस्कन्छ। ती क्षमताहरू बाहिर निस्कने क्रममा कसैको गीतको माध्यमबाट, कसैको कविताको माध्यमबाट, कसैको विभिन्न माध्यमबाट, शारीरिक कसरतको माध्यमबाट पनि ती क्षमताहरू बाहिर निस्कन्छन्। साहित्य पनि एउटा क्षमता हो। मानिसले कविता, कथा विभिन्न विधाबाट आफ्ना मनका कुराहरू बाहिर निकाल्छन्। त्यसै मध्येको मनभित्रको कुरालाई बाहिर निकाल्ने माध्यम हो साहित्य। भने साहित्य चाहिँ अर्को समाज परिवर्तनको एउटा माध्यम हो। समाजलाई सिधै भन्यो भने समाजले आँखा देखाउन सक्छ, आफूमाथि व्यङ्ग्य गर्न सक्छ। त्यसैले साहित्यको माध्यमबाट घुमाउरो पाराबाट त्यही कुरालाई बोल्ने कोसिस गरियो भने त्यो साहित्यको रूपमा पनि प्रकट हुन्छ र त्यो समाजलाई शिक्षा पनि हुन्छ। साहित्यमा प्रेरणा त चाहिन्छ नै, त्यसै मान्छे साहित्यकार बन्न सक्दैन, साहित्य सिर्जना गर्न सक्दैन। कुनै पनि विषयवस्तुलाई हेरेर पनि साहित्यको प्रेरणा र सिर्जना हुने गर्दो रहेछ। मेरो हजुरबुवा आध्यात्मिकमा अलिकति रुचि राख्ने हुनुहुन्थ्यो। आध्यात्मिकतामा देखिएका लेखिएका जति पनि पुस्तकहरू मेरो घरमा थिए तीलाई कथात्मक रूपमा, कविताका रूपमा अध्ययन गर्ने मौका पाइयो। महाभारत, रामायण लगायतका विभिन्न कुराहरू पढ्ने क्रममा हजुरबुवाले दिएका कथाहरू पनि मेरो साहित्यका रुचिका विषय बने। त्यसपछि गएर विद्यालय शिक्षामा प्रवेश गरिसकेपछि विद्यालयमा विभिन्न कार्यक्रम हुन्थे, त्यसमा अन्ताक्षरीले मलाई बढी प्रभाव पारेको हो। अन्ताक्षरी कार्यक्रममा हामीले कविताकै रूपबाट विद्यालयमा प्रस्तुत हुनुपर्थ्यो र कविताको गायनबाटै हामीले जित्नु पर्थ्यो। त्यसका लागि मैले मुना मदन पढेँ, गौरी पढेँ, महाभारत पढेँ, रामायण पढेँ, धेरै कुराहरू पढेँ र पढ्ने क्रममा ती पढाइले एकातिर छन्द कवितामा मलाई प्रभाव पार्यो र अर्कोतिर कथा विधालाई प्रभाव पार्यो। ए विषयवस्तुको उठान गर्न र विषयवस्तुको अन्त्य गर्न केही पनि चाहिँदो रहेछ, सानो आफूले देखेको कुरा पनि ठुलो बन्दो रहेछ भन्ने एउटा भावना पनि मलाई जाग्दै गयो। त्यसपछि त्यो अन्ताक्षरी कार्यक्रममा आफैले जित्नका लागि कविता सिर्जना गर्ने, छन्द कविता 4 लाइनका सिर्जना गरेर मैले त्यो अन्ताक्षरी प्रतियोगिता जित्ने गर्न थालेँ। त्यसपछि एउटा सिर्जनाको नयाँ झुकाव सुरु भयो, ल सिर्जना गर्न सकिँदो रहेछ है भन्ने पनि प्रेरणा जाग्यो। त्यसपछि त्यो कविताले मात्र समेट्न सक्दो रहेनछ धेरै विषयवस्तु, त्यसैले म कथा विधातिर क्रमशः अगाडि आएँ। म छन्द कवितामै सन्तुष्ट भएको भए, गजलमा सन्तुष्ट भएको भए म कथा विधा समात्थिनँ होला। कविता सानो रूप हुन्छ, थोरै रूप हुन्छ, अनि गएर मैले गद्य कविता कहिले पनि लेखिनँ, छन्द कविता नै लेखेँ। छन्द कवितामा सबै विषयवस्तु मिलाउनु पर्ने, भाव पक्ष मात्र नभएर लयात्मक पक्ष, सैद्धान्तिक पक्ष मिलाउनु पर्ने भएको हुनाले त्यो मिलाउने क्रममा धेरै विषयवस्तु छुट्न थाले। त्यसैले समाजको ज्वलन्त परिवेशलाई एउटा लामो विधाको माध्यमद्वारा प्रस्तुत गर्दा आफूले मनमा चाहेका कुरा पनि गर्न सकिने र देखिएका विषयवस्तु पनि समात्न सकिने, सबै कुरालाई जोड्न सकिने एउटा माध्यमको रूपमा मैले कथालाई भेटाएँ। त्यसैले मैले कथा विधालाई निरन्तरता दिँदै आज यहाँसम्म आइपुगेको छु। कथाले नै मलाई सन्तुष्टि दिएको छ।
सुमित्रा न्यौपानेको कथाकारिताको विषयमा लेखकद्वय सागर गैरे तथा शङ्कर अशान्तको विचार यस्तो रहेको छ।
सुमित्रा न्यौपानेसँगको पहिलो भेट महेन्द्र क्याम्पसमा पढ्ने क्रममा भएको। उहाँका कथाहरूले एकदम फरक फरक स्वादलाई उठाएको छ। हामीले कोलपुरबाट पूर्णिमा साहित्यिक पत्रिका प्रकाशन गर्दै आएका थियौँ। त्यसमा बाँके जिल्लाका विभिन्न साहित्यकर्मीहरूले आफ्ना लेख रचनाहरू पठाउनुहुन्थ्यो र सुमित्रा न्यौपानेले प्राय कथाहरू पठाउनुहुन्थ्यो र उहाँका कथाहरू एकदमै राम्रा, सामाजिक विषयवस्तुमा लेखिएका फरक स्वादका कथाहरू थिए। उहाँमा यति एउटा संवेदनशीलता छ कि एउटा सानो विषयवस्तुले उहाँलाई चाहिने घचघच्यायो भने त्यसैलाई तन्काएर एउटा लामो एउटा कथानकमा ढाल्न सक्ने उहाँमा क्षमता छ र उहाँका हरेक कथाहरू एकदमै रुचाइएका छन्। उहाँका कथाहरू नेपाली साहित्य क्षेत्रका चर्चित महिला हस्ताक्षरका कथाहरू भन्दा कुनै पनि अर्थमा कम छैनन्, कुनै पनि अर्थमा चाहिने त्यसमा खोट लगाउने ठाउँहरू देखिँदैन। उहाँ भविष्यमा गएर एउटा चर्चित सशक्त महिला कथाकारको रूपमा स्थापित हुनुहुनेछ। अग्रिम शुभकामना छ।
सुमित्रा न्यौपाने एक कथाकारको रूपमा मैले चाहिँ उहाँलाई बुझ्दछु। उहाँ कोलपुर क्षेत्रबाट लेख्ने एउटा कथाकार भए पनि उहाँले एउटा राष्ट्रिय छवि बनाउनु भएको छ। विशेषतः साहित्यका धेरै पाटोहरूमा उहाँले कलम चलाए तापनि उहाँको विशेष क्षेत्र भनेर मैले कथाको रूपमा बुझेको छु। उहाँको कथाको बारेमा, कथाको एउटा पक्ष बारेमा विश्लेषण गर्दा कथाभित्र पनि उहाँले समाजका मिहिन पक्षहरूलाई, अत्यन्तै पारिवारिक पक्षहरूलाई, त्यसपछि साना साना कुराहरूलाई पनि उहाँले चाहिँ विश्लेषण गरेर छोएर, मान्छेको संवेदना छोएर कथा लेख्न सक्ने क्षमता सुमित्रा म्याडममा मैले पाएको छु। आँखा र आँखाहरू उहाँको कृति यो नै उहाँको परिचयको लागि पर्याप्त छ, जसले एउटा सम्मान पनि पाएको थियो। र एउटा पाठकको हैसियतले हेर्दा पनि उहाँको कथा पढ्दाखेरि यति आनन्द महसुस हुन्छ कि उहाँको कथा पढिसकेपछि नटुङ्गिँदासम्म पनि छोड्न मन लाग्दैन। र उहाँको सबल पक्ष भनेको समाजका यस्ता पात्रहरू उहाँले अगाडि ल्याइदिनुहुन्छ जो सबैलाई थाहा भएको तर कसैले पनि उजागर गर्न नसकेको कुराहरू उहाँले विभिन्न पात्रको माध्यमबाट बाहिर ल्याउनुहुन्छ। मैले उहाँको कमजोरीको पक्षहरूमा औँल्याउन त्यस्तो खालको कुनै पनि मैले भेट्दिनँ। आञ्चलिकता, त्यसपछि विषयवस्तुको एउटा चाहिँ मिहिनता, त्यसपछि सामान्यभन्दा सामान्य विषयवस्तुलाई पनि उहाँले एकदमै सबल तरिकाले, जोरदार तरिकाले बाहिर ल्याउने उहाँको पक्ष राम्रो छ। र यस क्षेत्रको साहित्यको उन्नयनको लागि विशेष गरेर पूर्णिमा साहित्य प्रतिष्ठानभित्र एउटा आजीवन सदस्यको रूपमा रहेर उहाँले पूर्णिमालाई मात्र नभएर यस क्षेत्रको साहित्यको लागि जुन योगदान दिनुभएको छ, कलमद्वारा जुन एउटा समाजको एउटा सेवा गरिरहनु भएको छ, त्यसको हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। र मलाई लाग्छ साहित्यमा सुमित्रा न्यौपानेको एउटा ठुलो राम्रो भविष्य देख्छु म। म उहाँलाई शुभकामना दिन चाहन्छु साहित्यिक उज्जवल भविष्यको लागि।
विभिन्न पत्र पत्रिकामा कथाहरू प्रकाशन गर्दै आएकी सुमित्रा न्यौपानेले आँखा र आँखाहरू कथा सङ्ग्रहको प्रकाशन पछिको अनुभूति, कथा लेखनमा अध्ययन, कथा लेखन पुनर्लेखन र कथाका विषयवस्तुको बारेमा यस्तो बताउँछिन्।
आँखा र आँखाहरू कृतिको प्रकाशन सँगसँगै मनमा कौतूहलता पनि थियो, खुसी पनि थियो र डर पनि थियो। सँगसँगै मैले अलिकति छिटो गरेँ कि किताब निकाल्न, मैले पाठकहरूको आलोचना खेप्नुपर्छ कि, मेरो कथा कथा बनेनन् कि, पाठक बीचमा अलोकप्रिय हुन्छु कि भन्ने चिन्ता र डर त मसँग थियो नै भने अर्कोतिर सन्तुष्टि थियो। मैले धेरै वर्षदेखि सङ्कलन गरेका कथाहरू किताबको रूपमा बाहिर जन्मिएका थिए, नयाँ सन्तान जन्मिए जस्तै गरी बाहिर निस्किएका थिए। त्यसैले मनमा खुसी पनि थियो। काठमाडौँबाट त्यो किताब हिँडेको घरमा आइपुगन्जेलसम्मको अवधि मलाई एक शताब्दीको अवधि जस्तो लाग्यो। कति बेला हेरौँ त्यस्तो मलाई फिल भयो, किनकि मेरो सिर्जनाले नयाँ जन्म लिएको थियो, एउटा आकार धारण गरेको थियो, रूप धारण गरेको थियो र म अब एउटा सामान्य रूपमा भए पनि कथाकारको रूपमा जन्म लिइरहेको थिएँ। त्यसैले एउटा नाम मात्र नभएर भोलि कतै चिनिन पनि सक्छु कि, यो कथाले मलाई देशभरि चिनाउँछ कि, पाठकहरूमा चिनाउँछ कि, मलाई नचिनेकाले पनि चिन्नुहुन्छ कि, र मेरा कमी कमजोरी औल्याएर मलाई राम्रो थप सुझावसहित नयाँ लेख्ने प्रेरणा मिल्छ कि भन्ने एकातिर मलाई त्यो सोच पनि थियो, चाहना पनि थियो र कथाले नै मलाई एउटा स्थापित बनाएको हुनाले यो कथा बाहिर आउँदा म निकै खुसी थिएँ। आँखा र आँखाहरू साँच्चीकै मेरा आँखा जस्तै थिए। लेखनमा साधना चाहिन्छ, अध्ययन चाहिन्छ। अध्ययन बिना लेखिएको लेखन लेखन बन्दैन। मानिसले भाव लेख्न सक्छ आफ्नो मनभित्रको, तर त्यो साहित्य विधामा साधना र निरन्तरता भयो, त्यसलाई अध्ययन गरियो भने त्यो परिष्कृत बन्छ, सबैले मन पर्ने बन्छ। लेख्नु ठुलो कुरो होइन, तर सबैको चित्त बुझाएर लेख्नु, सबैको मनभित्र पसेर लेख्नु, सबैको आत्मा छुने गरी लेख्नु फरक कुरा हो। धेरैका सिर्जनाहरू, धेरैका पुस्तकहरू पढ्दै जाने हो भने आफूभित्रको साहित्यलाई, आफूभित्रको लेखनीलाई निखार्न सकिन्छ। कसले कसरी लेख्यो त्यसलाई मूल्याङ्कन गरेर मैले कसरी लेख्नुपर्छ नयाँ बाटो सिर्जना गर्न सकिन्छ। एउटा मात्र बाटो भयो भने त्यही बाटो हिँडिन्छ, 10वटा बाटा देखियो भने एउटा निष्कर्षमा पुग्न सकिन्छ। कुन बाटो पुग्दा म त्यो ठाउँमा पुग्न सक्छु, निश्चित बिन्दुमा पुग्न सक्छु भन्ने मैले बाटो देख्न सक्छु। त्यसैले मैले धेरै बाटा खोज्छु। मैले धेरै पुराना किताबदेखि नयाँ पुस्ताको किताबहरू पनि अध्ययन गर्ने क्रममै छु, अध्ययन जारी छ मेरो। त्यही अध्ययनलाई नै परिष्कृत गरेर मैले कथाको रूपमा जन्माइरहेको छु अहिले पनि। लेखनमा पुनर्लेखन चाहिन्छ नै। एकैपटक लेखेको लेखनले आफूले आफ्नो लागि पनि सन्तुष्टि प्राप्त गर्न सकिन्न भने पाठक समक्ष पुग्दा त त्यो एउटा सामान्य लेखको रूपमा मात्र रहन्छ। त्यसैले एकपटक लेख्यो, त्यसलाई फेरि पुनर्लेखन गर्यो, भयो कि भएन जाँच्यो, समाज परिवेश हेर्यो, त्यो कथा र त्यो समाज परिवेशका विषयवस्तु मिल्यो कि मिलेन भनेर पनि जाँच्यो र त्यसलाई परिवेश अनुकूल बनाउनका लागि विभिन्न रङ रससहित त्यसलाई पुनर्लेखन गर्न सक्यो भने बल्ल विषयवस्तुले टिप्न खोजेको, समात्न खोजेको बिन्दुसम्म पुगिन्छ। त्यसैले पुनर्लेखन चाहिन्छ नि। पुनर्लेखन बिना त साहित्य साहित्य नै बन्दैन, सामान्य मनले लेख्न खोजेको भाव मात्र बन्छ। कथाको ठ्याक्कै एक्ज्याक्टली विषय भन्ने त हुँदैन। यो विषयमा लेख्न बस्छु भनेर लेख्यो भने पनि अन्तै विषयमा गइन्छ, जहाँ आफ्नो झुकाव हुन्छ, जहाँ त्यो परिस्थितिले आफ्नो मनलाई छोएको हुन्छ त्यति बेला कथा लेखिन्छ। कहिले प्राकृतिक कुराहरूले मन छोएको अवस्था हुन्छ, कहिले सामाजिक परिस्थितिले मन छोएको अवस्था हुन्छ, कहिले विकृति विसङ्गतिले मनमा छोएको अवस्था हुन्छ, त कहिले राजनैतिक परिवेशले पनि मनमा छोएको अवस्था हुन्छ। त्यसैले समाज, परिवेश, विषयवस्तु र आफ्नो मनको चाहना, कति बेला के लेख्ने मनमा चाहना छ त्यसै अनुसार विषयवस्तुमा प्रवेश गरिन्छ। विशेष गरेर नारीका विषयवस्तुलाई म एउटा नारी भएको हुनाले त्यसको पनि उठान गरेको छु र नारी पात्रमा पनि खलनायक पात्रलाई पनि मैले उठान गरेको छु, सभ्य र सुशील नारी पात्रलाई पनि मैले समातेको छु। त्यसै गरेर राजनैतिक व्यङ्ग्य विश्लेषण, सामाजिक परिवेश, समाजमा देखिएका घटनाहरू, यी सम्पूर्ण विषयवस्तुलाई एउटा कथात्मक रूपमा उन्ने कोसिस गरेको छु। विषयवस्तुको प्रकृति अनुसार कथाको विषयवस्तु चयन हुन्छ र त्यो समय अनुसार कथाले के माग्छ ती सबै विषयवस्तुलाई त्यो कथाको विषयवस्तुमा ढाल्न सकिन्छ। कथा सर्वप्रथम त मनोरञ्जन हो। कथालाई मनोरञ्जनको एउटा पाटोको रूपमा लिइन्छ। पढ्दै नपढ्नेले पनि कथा पढ्न खोज्छ, के रहेछ त यो कथा विषयवस्तुमा मिल्दोजुल्दो छ कि, मलाई पनि मनपर्ने छ कि भनेर एउटा कथा विधा हेरिन्छ। कहिले केही नहेर्नेले पनि, कहिले केही कसैले केही नपढ्नेले पनि कथा विधा पढ्ने गर्नुहुन्छ। त्यसैले कथा एउटा सर्वप्रथम मनोरञ्जन हो भने दोस्रो कथाले नै सामाजिक विषयवस्तुको उठान गर्छ। समाजका विकृति विसङ्गतिलाई एउटा लयात्मक तरिकाले अथवा एउटा मिठो विषयवस्तुको माध्यमद्वारा पाठक समक्ष प्रस्तुत गरेर त्यसलाई समाधान गर्ने, ती विषयवस्तुलाई उठान गर्ने, समस्याको समाधान गर्ने बाटाहरू पत्ता लगाउने, ती विकृति विसङ्गतिहरूलाई उठान गर्ने कुराहरू कथाले गर्ने गर्छ। त्यसैले कथा भनेको एउटा समाज परिवर्तन गर्ने एउटा साहित्यको माध्यम हो, जसले गर्दा विश्वलाई चिनाउने, परिस्थितिलाई चिनाउने र आफ्नो परिवेश आफैले चिन्ने यो सम्पूर्ण विषयवस्तु निकाल्ने माध्यम पनि कथा हो। र कथाले साहित्यको एउटा माध्यम सँगसँगै समाज परिवर्तन गर्ने हैसियत राख्छ र सबैलाई सँगसँगै मनोरञ्जन र आनन्द पनि दिन्छ। कथाले कहिले मेरो विषयवस्तु जस्तो, कहिले अर्कोको विषयवस्तु जस्तो, कहिले अरू कसैको विषयवस्तु जस्तो बनेर अगाडि आइदिन्छ। त्यसैले कथा कहिले कोसँग मिल्छ, कहिले कोसँग मिल्छ, कहिले कोसँग मिल्छ, सबैसँग मिल्छ कथा। त्यसैले कथा चाहिँ मनको अभिव्यक्त गर्ने एउटा माध्यम जसले समाज परिवर्तन गर्न सक्छ। साहित्यले कहाँ भन्नुभन्दा पनि म कति सन्तुष्ट भएँ भन्ने कुराले बढी प्रभाव पार्छ। साहित्यमा लागेर मैले धेरै सन्तुष्टि प्राप्त गरेको छु। सबभन्दा पहिला म आफूबाट सन्तुष्टि छु। त्यसपछि गएर साहित्यले मलाई धेरै ठाउँमा बोलाएको छ, निम्ता गरेको छ, सम्मान गरेको छ। कतै लिखित रूपमा प्रशंसा पत्रको रूपमा, प्रमाणपत्रको रूपमा सम्मान दिएको छ भने कतै मलाई आफ्नो मौलिक सिर्जना प्रस्तुत गर्ने मौका दिएर विभिन्न पुस्तकहरूमा छाप्ने मौका दिएर मेरा कथाहरूलाई आफ्नो स्थान दिएर पनि मलाई सम्मान दिएको छ। नमस्ते साहित्य परिषद ओखलढुङ्गाले नवप्रतिभा सम्मान भनेर आँखा र आँखाहरू निकाल्ने बित्तिकै सम्मानित गरेको हो। त्यसैले त्यो सम्मान मेरा लागि भन्दा पनि आँखा र आँखाहरूका लागि गरेको सम्मान हो, मेरो कथाका लागि गरेको सम्मान हो भने विभिन्न पत्र पत्रिकाहरूले पनि आफ्नो ठाउँमा स्थान दिएर मलाई सम्मान गरेका छन्। त्यस्तै गरेर विभिन्न एफएमहरूले पनि मेरा कथाहरू आफ्नो एफएमबाट बजाइदिएर सम्मानित भएको महसुस गरेको छु। एउटा पेसागत रूपले म शिक्षा क्षेत्रमा लागेको हुनाले मैले शिक्षा क्षेत्रका विभिन्न अङ्गहरूमा पनि काम गरेको छु। रोस्टर प्रशिक्षकदेखि लिएर मैले विभिन्न टट कार्यक्रमहरूमा आफ्नो सहभागिता जनाउँदै आइरहेको छु र विद्यार्थीलाई दिने विभिन्न तालिमहरूमा पनि मैले संलग्नता जनाउने गरेको छु। त्यस्तै गरेर मानव सेवामा समर्पित भएर अगाडि बढ्ने क्रममा रेड क्रसमा विभिन्न कार्यक्रममा संलग्न भएको छु र शिक्षा र साहित्यलाई सँगसँगै अगाडि जोड्ने कोसिस गर्ने क्रममा रेड क्रसले पनि मलाई वर्ष उत्कृष्ट पुरस्कार भनेर सम्मान गरेको छ। मानव सेवामा समर्पित भए बापत भनेर रेड क्रसले सम्मान गरेको छ र समाज सेवामा समर्पित भएकैले र शिक्षा र साहित्यमा सँगसँगै लागेकोले यो सम्मान प्राप्त गरेको भन्ने मैले महसुस गरेको छु र रेड क्रसले दिएको सम्मानले मलाई मानव सेवामा समर्पित गर्नको लागि अझ थप र हौसला प्रदान गरेको छ।
सुमित्रा न्यौपानेको अध्यापन तथा कथाकारिताका विषयमा प्रशिक्षक ऋषि शर्मा र विद्यालय निरीक्षक जीवन न्यौपानेको भनाई यस्तो रहेको छ।
मैले उहाँ खासमा शिक्षणका साथसाथै साहित्यलाई अगाडि बढाउँदै साहित्यका क्षेत्रमा पनि असाध्यै मेहनत, असाध्यै परिश्रम गरेर साहित्यिक कृतिहरू प्रकाशन गरिसकेको अवस्था छ। मैले अस्ति मात्रै पनि जिउलेले भोट दिएन भन्ने कथा पढेँ, त्यो नागरिकमा थियो। खास गरी ती कथाहरू पढ्दा कस्तो लाग्छ भने उहाँले समाजमा हुने समसामयिक गतिविधिहरूलाई, समाजमा घट्ने समसामयिक गतिविधिहरू जो राजनीतिसँग सम्बन्धित हुन सक्छन्, जो सामाजिक गतिविधिसँग सम्बन्धित हुन सक्छन्, त्यस्ता गतिविधिहरूलाई लिएर उहाँले लेख्ने गर्नुहुन्छ। नारीकै कुरा गर्यो भने पनि बौद्धिक नारीहरूको विषयमा पनि उहाँका कथाहरूमा देख्न पाइन्छ। र विशेष गरी मैले एउटा निष्कर्षमा वा छोटो कुरामा भन्नुपर्दा समाजमा घट्ने त्यो सामाजिक होस्, त्यो राजनीतिक होस् वा कुनै होस्, सामाजिक समसामयिक घटनाहरूलाई लिएर कथा लेख्ने सिप उहाँको रहेको छ। र त्यसकारण म के भन्न चाहन्छु भने समाजमा सामाजिक रूपमा दैनिक रूपमा देखिने विविध विषयवस्तुहरू, समसामयिक विषयवस्तुहरू उहाँका कथाका मुख्य विषयवस्तु हुन्, जसले सांस्कृतिक, सामाजिक र राजनीतिक क्षेत्रमा व्यङ्ग्य प्रदान पनि गरेका छन्।
शिक्षक सुमित्रा न्यौपानेलाई म विगत 2-3 वर्ष अगाडिदेखि नै चिन्छु। उहाँ एउटा राम्रो मेहनती शिक्षक र अहिलेको सन्दर्भमा एउटा सहजकर्ताको रूपमा खटिन सक्ने र हाम्रो यो अहिले वर्तमान अवस्थामा यो इमान्दारिताको अलि अभाव भइरहेको सन्दर्भमा सुमित्रा न्यौपाने चाहिँ एउटा इमान्दार लगनशील शिक्षकको रूपमा मलाई चिन्छु र उहाँको साहित्यिक सिर्जना अन्तर्गत आँखा र आँखाहरू भन्ने कथा सङ्ग्रह छ। त्यो कथा सङ्ग्रहको मैले 3-4 वटा कथा पढेको थिएँ। उहाँ यथार्थ सामाजिक परिवेशमा आधारित भएर विभिन्न कथाहरू लेख्नुभएको छ र उहाँले जुन समाजमा घटिरहेका अहिले घट्ने घटनाहरू छन् त्यो घटनालाई सन्दर्भ बनाएर जुन कथा लेख्नुभएको छ एकदमै राम्रा छन् र अझ यसलाई परिष्कृत गर्नका लागि उहाँले अलि हामी वृहत क्षेत्र समेटेर कथा लेख्ने गर्नुभयो भने समग्र साहित्यिक जगत र एउटा शिक्षामा पनि राम्रो योगदान दिन सक्ने अवस्था चाहिँ देखिन्छ।
उनी कुशल गृहिणी हुनुका साथै कुशल शिक्षिका पनि हुन्। सूर्योदय मावि चिसापानी बाँकेको सहायक प्रधानाध्यापक सुमित्रा न्यौपानेले विभिन्न आयुका कक्षाहरू अध्यापन गराउँछिन्। शिक्षकहरूको प्रशिक्षकका रूपमा पनि बाँके जिल्लामा लोकप्रिय छन्। अति व्यस्त सुमित्रा न्यौपानेले कथा लेखनको समय र भावी योजनाका बारेमा यसो भन्छिन्।
समय भनेको आफै आइहाल्छ। साहित्य सिर्जना गर्छु भनेर ल आज मलाई फुर्सद छ म साहित्य सिर्जना गर्छु भनेर म कुनै पनि स्थानमा बसेँ भने म लेख्न सक्दिनँ। त्यो लेख्नका लागि साहित्य बन्ला, तर आफ्नो आत्मसन्तुष्टिका लागि साहित्य बन्दैन। त्यसैले साहित्य सिर्जना गर्नका लागि मैले कुनै पनि समय छुट्याउने गरेको छैन। कहिलेकाहीँ म कतै जाँदै हुन्छु, बाटोमा हिँड्ने क्रममा पनि मैले आफ्नो साहित्यको सिर्जना गरिरहेको हुन्छु र म जुन बिन्दुमा पुग्छु त्यो बिन्दुमा पुगेपछि मसँग जे विषयवस्तु छ त्यसलाई मैले टिपोटको रूपमा राख्ने गरेको छु। त्यसैले साहित्यका लागि समय नपुग्ने भन्ने होइन। कहिलेकाहीँ विभिन्न अप्ठ्याराहरू, बाधा अडचनहरू त आइहाल्छन्, परिस्थिति आइहाल्छ त्यस्तो पनि, जहाँ मैले आफूले चाहेर पनि साहित्य सिर्जना गर्न सकिरहेको हुँदैन। मेरा विषयवस्तुहरू मसँग छन्, धेरै थुप्रिएका छन्, तर त्यसलाई मैले लिखित रूपमा राख्न सकिरहेको अवस्था हुँदैन। तर पनि कतिपय अवस्थामा मैले खाना बनाउँदै गर्दा, मैले पठन पाठन गर्ने क्रममै, म टिभी हेर्ने क्रममै, बस्ने क्रममै, डुल्ने क्रममै साहित्यको सिर्जना गरिरहेको हुन्छु र जति बेला मलाई समय पुग्छ त्यति बेला त्यसलाई मैले लिखित रूपमा उतार्ने गर्छु र परिमार्जन गर्ने गर्छु। साहित्यका लागि परिवारबाट सहयोग चाहिन्छ। परिवारले दिएको सहयोगले नै म आज यो साहित्यको यो स्थानसम्म आइपुगेको हो। मेरा रचनाहरू धेरै पहिलादेखि थिए, विद्यार्थी जीवनदेखि नै थिए। मेरा रचनाहरू स्कुल जीवनदेखि नै थिए। मैले धेरै कविता लेखेँ, धेरै स्वागत गीतहरू लेखेँ, धेरै कार्यक्रममा सहभागी भएँ, मैले धेरै कविता लेखेँ, धेरै पटक पुरस्कृत भएँ। न मलाई मसँग पुरस्कारको सम्झना छ, न त मसँग तिनी कविताहरू नै छन्, न त मेरो त्यो बाल्यकालमा लेखेको हातमा कविताको पाण्डुलिपि छ, न त मसँग कथाको सङ्ग्रहित नै छ। त्यसैले म जे जति भएँ, म वैवाहिक जीवनपछि नै भएँ। साहित्यको क्षेत्रमा निरन्तरता दिने यस्तो परिवार मेरो सामु आयो, जसले गर्दा मलाई साहित्यमा परिष्कृत हुन, सङ्कलन गर्नुपर्छ साहित्यको, यसलाई लिखित रूपमा राख्नुपर्छ, यसलाई बाहिर निकाल्नुपर्छ, आफूभित्रको क्षमता लुकाउनु हुँदैन, दबाएर राख्नु हुँदैन, बाहिर निकाल्नुपर्छ यसलाई भन्ने एउटा परिवारले नै मलाई सहयोग गर्यो। यो कृतिको जन्म पनि मेरो परिवारकै माध्यमबाट भएको हो। साहित्यको सारथीलाई मैले एउटा जीवनसाथीको रूपमा पाउनु नै मेरो साहित्यमा मलजल हुनु हो, अगाडि बढ्ने एउटा बाटो तयार हुनु हो र त्यसैको परिणामस्वरूप आँखा र आँखाहरू निस्किएको। कथा विषयवस्तु लेख्छु भनेर लेखिँदैन, चाहेर पनि हुँदैन, तर मनभित्र आफ्ना उब्जेका कुराहरूलाई लिखित रूपमा राख्ने बानी बसाल्नुपर्छ। कथालाई लिखित रूपमा लेख्ने, राख्ने, सङ्कलन गर्ने र आफूभन्दा अग्रजहरूलाई देखाउने बानी बसाल्ने हो भने कथाले साँच्चीकै कथात्मक रूप लिन्छ। त्यसैले नयाँ कथाकार भाइ बहिनीहरू मेरो सम्पर्कमा हुनुहुन्छ। मैले मेरो आफ्नो विद्यालय क्षेत्रमा पनि धेरै कथा लेख्ने भाइ बहिनीलाई मैले सुझाव सल्लाह दिने गरेको छु। उहाँहरूले लेखेका लेख रचनाहरूलाई यो कथात्मक रूप दिन सकिन्छ, यो कथा विधामा यसलाई ढाल्न सकिन्छ भनेर मैले परिमार्जन गरिदिने गरेको पनि छु भने नयाँ कथाकारहरू, नयाँ पुस्ताहरू जति पनि आउनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने कथा जबरजस्ती लेख्न सकिँदैन, तर आफूले देखेको विषयवस्तु, आफूले जानेको विषयवस्तुलाई लिखित रूपमा राख्ने गर्नुहोस्। सकेसम्म एउटा पात्र खडा गर्नुहोस् र त्यो पात्रलाई विषयवस्तुका रूपमा जीवन्त रूपमा ढाल्दै लैजानुहोस्। त्यसले आफै कथात्मक रूप लिन्छ। तर शिष्ट भाषामा, सभ्य भाषामा लेख्ने कोसिस गर्नुभयो भने तपाईँको, मेरो, अर्कोको, जसको पनि एउटा कथात्मक रूप लिन सक्छ र त्यो कथाले आफै एउटा कथाको पूर्ण रूप लिन सक्छ, कथाको रूपमा जन्म लिन सक्छ। त्यसैले जबरजस्ती होइन, मनलाई एकदमै खुला बनाएर आफ्नो भाव पक्षलाई विभिन्न परिस्थितिका विभिन्न विषयवस्तुका क्रमहरूलाई जोड्दै लैजानुहोस् र एउटा पात्र खडा गर्नुहोस्। त्यसले कथात्मक रूप लिन्छ। कथालाई कथाकै रूपमा बुझेर लेख्ने कोसिस गर्नुभयो भने कथाले कथाको रूप लिन्छ। त्यसको लागि तपाईँले धेरै साधना गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, आफूभन्दा अग्रजका पाठ्य पुस्तकहरू हेर्नुपर्छ। विभिन्न कथाका किताबहरू बाहिर बजारमा आइसकेका छन्, तिनीहरूलाई एउटा कुनै पनि लेखकलाई आफ्नो आइडल मानेर लेख्न थालियो भने लेखाइ हुँदैन। सबै कथाकारलाई एउटा आइडल मानेर लेख्ने कोसिस गर्यो भने बल्ल आफ्नो कथा जन्मिन्छ।
साहित्य लेखन कविता विधाबाट भएको भए पनि कुनै बेला गजल लेखनमा सक्रिय रहेकी सुमित्रा न्यौपानेले झन्डै 3 दर्जन बढी गजलहरू लेखेको बताउँछिन्। कथाकारको रूपमा सम्बोधन हुँदा र आफ्नो कृति तथा कथाहरूले चर्चा पाउँदा आफूलाई हुने अनुभूतिका बारेमा यसो भन्छिन्।
लेखनी इतिहास कविताबाट सुरु भएको हो। कविताको माध्यम हुँदै म गजलसम्म आइपुगेँ।
र गजलका लागि मैले धेरै समय खर्चिनँ, मेरो जीवनको धेरै समय मैले गजलका लागि खर्चेको छैन, तर पनि मैले करिब 3 दर्जन जति गजलहरू मैले लेखेर एउटा डायरीमा राखेको छु। त्यसले किताबको रूप लिन पनि सक्छ, नलिन पनि सक्छ। कथात्मक विधा अगाडि बढिरहेको अवस्थामा म गजलतिर फर्किन्छु कि फर्किन्न म भन्न सक्दिनँ। भन्न त दाजु भीष्म उप्रेतीले भन्नुभएको छ, तपाईँको कवितालाई नमार्नुहोस्, तपाईँले धेरै कविता लेखिसक्नु भएको रहेछ, तपाईँका कविता हेरेँ मैले, उत्कृष्ट जस्तो पनि लागिरहेछ मलाई, राम्रो लेखिरहनु भएको छ, त्यसैले कवितालाई नमार्नुहोस्, एउटा पाटो कविताको सँगसँगै लैजानुहोस् पनि भन्नुभएको छ। त्यसैले कविता र गजललाई अगाडि लैजाने कोसिस पनि गर्छु। हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ, शान्ति अनि सम्झौताको युद्ध हुनुपर्छ, शान्ति अनि सम्झौताको युद्ध हुनुपर्छ। गरिब पीडित शोषित अनि अशक्तको आवाज, गरिब पीडित शोषित अनि अशक्तको आवाज अन्याय र अत्याचारको विरुद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ। ज्ञानशील दृढतामा विश्वास गर्नेहरू, ज्ञानशील दृढतामा विश्वास गर्नेहरू जन्मदैमा जनक सीता बुद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ। स्वामित्व र अस्तित्वमा किनबेच हुन सक्छ, स्वामित्व र अस्तित्वमा किनबेच हुन सक्छ, बुझ्नुपर्छ शत्रु सामु क्रुद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ। नेपालीलाई गर्ने माया विशुद्ध हुनुपर्छ, नेपालीलाई गर्ने माया विशुद्ध हुनुपर्छ, शान्त अनि शिक्षित र समृद्ध हुनुपर्छ, शान्त अनि शिक्षित र समृद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ, हाम्रो माटो यसै गरी शुद्ध हुनुपर्छ। साहित्यमा स्थान खोजिँदैन, साहित्यले आफै स्थान दिँदो रहेछ। साहित्यमा स्थान खोज्दै हिँड्ने हो भने पक्कै पनि पलायन भइन्छ जस्तो लाग्छ मलाई। साहित्यले आफै स्थान दिँदै जाने हो, साहित्यले मलाई स्थान दिँदै आएको छ। म सानो बाल कविताबाट सिर्जना गरेर आज एउटा पुस्तक प्रकाशन गर्ने अवस्थासम्म आइपुगेको छु। यो साहित्यले मलाई दिएको स्थान हो र मैले साहित्यलाई निरन्तरता दिन सकेँ, लगातार रूपमा मैले आफूभित्रको सिर्जनालाई अगाडि ल्याउन सकेँ र साहित्य र शिक्षाको माध्यमद्वारा मैले समाजमा आफ्नो सहभागिता देखाउन सकेँ भने साहित्यले मलाई पक्कै माया गर्नेछ, साहित्यले मलाई पक्कै स्थान दिनेछ र साहित्यले दिएको त्यो स्थान नै मेरो लागि सम्मान हुनेछ जस्तो मैले महसुस गरेको छु। कथाकारको रूपमा आफूलाई परिचित हुन पाउँदा गर्व पनि महसुस हुन्छ। मैले यो स्थानसम्म आइपुग्छु भन्ने सम्झेकै थिएन, त्यसैले मैले कथा लेख्ने क्रममै साहित्यले मलाई स्थान दियो। विभिन्न स्टेजहरूमा कथाकारको रूपमा अगाडि आफूलाई बसाउँदा गर्व पनि महसुस हुन्छ। कथाकारको रूपमा आफ्नो कृति अगाडि आएर कृतिकै बारेमा अरूले टिक्का टिप्पणी उठाउँदा खुसी पनि लाग्छ। कथा जन्माएर मैले राम्रै गरेछु र धेरै कथाहरू मलाई लेख्नु छ र धेरै नयाँ आँखा र आँखाहरू मलाई जन्माउनु छ भन्ने मलाई फिल हुन्छ, जसले गर्दा मलाई गर्व महसुस हुन्छ र आँखा र आँखाहरूको चर्चा सँगसँगै मेरो चर्चा भएको महसुस हुन्छ र म समाज, परिवेश र साहित्यमा आफू नै पसे जस्तो महसुस हुन्छ।
सुमित्रा न्यौपानेका बारेमा चित्रकार तथा साहित्यकार विक्रम शिशिर एवं समालोचक पुष्कर रिजालको भनाई यस्तो रहेको छ।
आँखा र आँखाहरूको आवरण चित्रका लागि उहाँका कथाहरू म कहाँ आइपुगेको थिएँ। ती कथाहरू मैले पढ्दै गएँ। त्यसभित्र रहेका हरेक कथाहरूको आफ्नै मौलिकता र आफ्नै विशेषता छन्। त्यसले गर्दाखेरि सुमित्रा न्यौपानेको कथा क्षेत्रमा एकदम राम्रो भविष्य देखेको छु।
खास गरी कोहलपुर यस मध्यपश्चिम क्षेत्रमै उहाँको पछिल्लो कथा सङ्ग्रह आँखा र आँखाहरूले विशेष चर्चा कमाएको छ। उहाँका कथाहरूमा विविध विषयवस्तुलाई समेटिएको छ। हाम्रो समाज, हाम्रो राजनीति, धर्म, संस्कृति, त्यसै गरेर पारिवारिक गठन र विघटनका मार्मिक पक्षहरू उहाँले समेट्नु भएको छ। कथाकारका रूपमा उहाँको त्यो कथा सङ्ग्रह आँखा र आँखाहरू 2071 प्रकाशित भए पनि यसभन्दा बाहेक उहाँका थुप्रै कथाहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित हुँदै आएका छन्। उहाँका कथाहरू निकै रुचाइएका छन् यस क्षेत्रमा र यस क्षेत्रमा मात्रै होइन, राष्ट्रिय स्तरका साहित्यकारहरूले पनि उच्च मूल्याङ्कन गर्नुभएको छ। यसै सिलसिलामा उहाँका आँखा र आँखाहरूभित्रका 14वटा कथाहरूलाई मध्ये एउटा कथालाई टेलिफिल्मका रूपमा पनि यसलाई निर्माण गरिएको छ। यसबाट पनि यसको चर्चा, यसको महत्त्वमाथि हामी आफै बुझ्न सक्छौँ।
साहित्यले जहिले पनि खुसी दिन्छ, सन्तुष्टि दिन्छ। त्यसैले म साहित्यमा लागेर बिग्रेँ भनेर कसैले भन्नुहुन्छ भने त्यो तपाईँको एकदमै कमजोरी हो। साहित्यमा यदि सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफल हुन सकिन्छ। त्यसैले साहित्य लेख्नुहोस्, आत्मसन्तुष्टिका लागि लेख्नुहोस्। आफ्नो आत्मसन्तुष्टि पुरा गर्ने क्रममा तपाईँले साहित्यको जन्म दिनुहुन्छ। त्यसैले साहित्यले तपाईँलाई अगाडि बढ्ने बाटाहरू बनाइदिन्छ। अग्रजका पुस्तकहरू पढ्दै गर्नुहोस् र आफ्ना नयाँ कुराहरूलाई पनि अगाडि ल्याउने कोसिस गर्नुहोस्। समाजमा देखिएका विकृति, विसङ्गति, समस्याहरूलाई पनि विभिन्न माध्यमद्वारा प्रस्तुत गर्ने कोसिस गर्नुहोस्। पक्कै पनि साहित्यमा अगाडि बढ्न सकिन्छ। मलाई यो स्थानसम्म ल्याइ पुर्याउने मेरा अग्रजहरू सबैप्रति म नमन गर्न चाहन्छु र मलाई यो मिडियाको माध्यमद्वारा बाहिर निकालिदिने र मेरो आफूभित्रको विभिन्न कुराहरूलाई बाहिर तपाईँहरूका सामु ल्याइ पुर्याउने यो कोहलपुर टेलिभिजन अहिले कोहलपुरमा अत्यन्तै लोकप्रिय रूपमा रहेको छ भने विभिन्न नेपाल लगायत विभिन्न देशहरूमा पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल रहेको छ कोहलपुर टेलिभिजन। हामी जस्ता धेरै स्रष्टाहरूलाई आफ्नो भन्ने मौका प्रस्तुत गर्ने र आफ्ना कुरा आफ्ना साहित्य अनुरागीसँग पुर्याउने मौका दिएकोमा यो कोहलपुर टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कथा सङ्ग्रह आँखा र आँखाहरू प्रकाशित गरेर चर्चा बटुली विभिन्न ठाउँबाट सम्मानित भएकी कथाकार सुमित्रा न्यौपानेको कथाकारिता अझै परिमार्जित र परिष्कृत बन्दै जाओस्। शुभकामना। दर्शकहरू, आजको कार्यक्रम कस्तो लाग्यो? सुमित्रा न्यौपानेका कुराहरू कस्तो लाग्यो? सुमित्रा न्यौपानेले दिएको कथाको बारेमा, साहित्यको बारेमा दिएका कुराहरू कस्तो लाग्यो? साथै सुमित्रा न्यौपानेको कथा सङ्ग्रहको बारेमा विभिन्न पाठकहरूले दिएको प्रतिक्रिया कस्तो लाग्यो? साहित्यकारज्यूहरूले दिएका कुराहरू कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कोहलपुर टेलिभिजन हेर्दै रहनुहोला। आजको यस कार्यक्रमबाट क्यामेराम्यान दिपेन्द्र साईका साथमा म महानन्द ढकाललाई पनि बिदा दिनुहोस्। नमस्कार, फेरि भेटौँला।